श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। पितृ दोष भए के हुन्छ, आजको विषय श्रृङ्खलामा मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। पितृदोषले कस्ता कस्ता समस्या आउँछन् र पितृदोषले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ, तपाईँको छोराछोरी नातिमा कस्तो प्रभाव पार्छ, यसका विषयमा लिएर म सबैभन्दा पहिला हजुरहरूको माझमा उपस्थित भएको छु यो भिडियो मार्फतद्वारा। यदि तपाईँको कुनै पनि पितृ दोष छ भने हजुरहरू माता र पिताहरूलाई भन्दा पनि पहिला तपाईँको सन्तानमा देखिने गर्दछ। कुनै पनि जातकको कुण्डली या जातिकाको कुण्डलीमा पितृ दोष छ भने उसले चाहिँ सबभन्दा बढी यदि तपाईँको घरमा नराम्रो चिजहरू छ भने छोराछोरीमा देखिन्छ। उनीहरूले गलत गलत बाटोमा हिँड्ने, गलत सङ्गत गर्ने, नराम्रो चिज खाने अनि आफूले भनेको नमान्ने, उनको रहन सहन खानपिन फरक पर्ने, कुल कल्चरलाई चाहिँ बिर्सने अनि धर्मलाई बिर्सने अनि उनीहरू सानो कुरामा रिसाउने, एक्लै बस्ने, अँध्यारोमा बस्ने, यी विभिन्न समस्याका सामनाहरू उनीहरूले गतिविधिहरू देखाइरहेका हुन्छन् सन्तानमा, जसका कारणले घरमा नित्यप्रति सधैँको झगडा भइराख्ने, कुनै न कुनै कारणले झगडा बको भई बको भई बको भई गर्ने अनि कलह भइरहने। सामान्यतः धन आर्जन गर्न पनि अनन्त मेहनत र कडा परिश्रम गर्नुपर्ने, लाखौँ रुपियाँ कमाउनुहुन्छ, पितृका दोषले पैसा बच्दैन, धन बच्दै बच्दैन, सङ्घर्षको सङ्घर्ष गरेको गरे गर्नुपर्ने स्थिति आउन सक्छ। धन आर्जन गर्न कठिन हुन सक्छ, परिश्रम गर्नुपर्छ र परिस्थिति बाध्यता परिबन्धमा कमाएको धन तुरुन्तै नाश हुन्छ। तपाईँले मेहनत गरेर मृत्युतुल्य कष्ट गरेर खाई नखाई कमाएको धन पनि नष्ट हुने गर्छ पितृदोषले गर्दाखेरि। पितृ दोष भए भनिन्छ, तपाईँले पाका पुरानाले पनि भनेको सुन्नुहोला, कुनै गुरुले या आफ्नो माताले या पिताले कसैले भनेको पनि सुन्नु भएको होला हजुरहरूलाई। यदि देवी देवताले दिएको पनि कुल र पितृले हरण गर्छन् भनेर बताइएको छ। त्यस कारणले गर्दा यी समस्याहरू देखिन्छन्। घरमा सदस्यहरू भेला भएका बेलामा नाना भाँतीका तर्क वितर्कहरू, कुकर्महरू एकदमै उत्पन्न हुने गर्छन्। यस समयमा एक अर्काप्रतिको दूरी बढ्छ, एक अर्को एउटा एकातिर मुख फर्काएर बस्छ, अर्को अर्कातिर मुख फर्काएर बस्छ, कहिले कसैलाई चोट लाग्छ, कहिले कसैलाई पटक लाग्छ, कसैको अपरेसन भएको छ, अकाल मृत्यु भएको छ। यी सबै पितृका दोषका कारण हुन्। सामान्य जीवनयापन गर्न थाल्दछ ऊ व्यक्ति, धनी व्यक्तिबाट पनि पितृ दोष छ भने उसको सब कुरा तहस नहस हुन थाल्छ। सबै चिज ठिकठाक हुँदाहुँदै पनि तपाईँ करोडौँ अरबौँ रुपियाँ कमाउँदा कमाउँदै पनि परिणाम सन्तोषजनक देखिँदैन, सुखै मिल्दैन। पितृ दोष भएदेखि कतिसम्म छ भन्ने यस्तो परिस्थितिमा जातकले मेरो भाग्य नीति नै विपरीत छ भन्ने सोच्न थाल्छ, भाग्यलाई कोस्न थाल्छ व्यक्तिले। तपाईँहरूले आफ्नो भाग्यलाई कोस्न थाल्नुहुन्छ, भाग्यलाई तपाईँले दोष दिनुहुन्छ, तर के भएको हो के भएको होइन भन्ने बुझ्नै सक्नु हुँदैन हजुरहरूले। त्यस कारणले मान्छे सोच्नै सक्दैन, डिप्रेसनमा जान्छ, माइग्रेनमा जान्छ मानिसहरू, अनि ऊ गलत गलत चरित्रहरू देखाउन थाल्छ। तपाईँको छोराछोरीले त्यही गर्न सक्छन्। हजुरहरूलाई पटक पटक नराम्रो सपना देखिने, ऐठन हुने, काम्ने, राति बोल्ने, हिँड्ने, तपाईँलाई नराम्रो चिज खाने, यी सबै पितृका दोषका कारण हुन्। रोजगारी वा व्यापार व्यवसायमा लगभग भएको कामहरू बिग्रने, 99% कामहरू बिग्रन थाल्छन्, कामहरू पुरा हुँदैनन्, बाधाहरू आएको आइगर्छन्, सिर्जना भएको भइगर्छ। उन्नति प्रगतिप्रति बढुवा दायित्व आदिमा किसिम किसिमका समस्याहरू देखिरहेका हुन्छन्, अनि हुन लागेको कतिपय कामहरू त अन्तिम घडीमा गएर बिग्रेकै हुन्छ। तपाईँको ढुक्क भयो, तपाईँ एकदम ढुक्क हुनुहुन्छ, आखिरीमा गएर काम बिग्रन्छ। जस्तै मेहनत र परिश्रमले गरे पनि जतिसुकै सञ्चेत तपाईँ रहे पनि, समाधान भए पनि कुनै पनि काम बिना अवरोध सम्पन्न हुँदैन। तपाईँको लाखौँ कोसिस गरेर बाधै बाधा आएर काममा अनेक प्रकारको समस्याहरू आएर अनि बल्ल गएर लाखौँ 4चोटि 7चोटि 10चोटिमा गएर काम बल्ल बन्ने गर्छ। र परिकल्पना गरे भन्दा फरक बाधा आउँछ। तपाईँले यो बाधा होला भन्दाखेरि अर्कै बाधा, नसोचेको बाधाहरू उत्पन्न भइदिन्छ र विभिन्न सिर्जना हुन्छन्। त्यस कारणले गर्दा परिवारमा कुनै न कुनै सदस्यहरूलाई कसैको घुँडाको समस्या, कसैलाई पेटको समस्या, कसैलाई अपरेसन, कसैलाई टाउकाको समस्या, कसैलाई आँखाको समस्या, परिवारमा सम्पन्न तपाईँको कुनै पनि खुसी मिल्दै मिल्दैन, एकदमै समस्या हुन्छ। र परिवारमा अनेक प्रकारका बाधा हुन्छन्। रोगले छोड्दैन, ऋणले छोड्दैन, शत्रुले छोड्दैनन्, गुप्त शत्रुहरू पनि त्यहीँ लाग्छन्। त्यस कारणले गर्दा पितृकारक दोष भयो व्यक्तिको जीवन नष्ट नै बन्छ। फरक फरक बाधाहरू सिर्जना हुने गर्दछन्। चोटपटक लाग्ने, लड्ने, रोग लाग्ने, बिमार हुने, परिरहेको छ। बोट बिरुवाहरू फलफुल समेत तपाईँको लागि झङ्गिन पाउँदैनन्, घरका बोट बिरुवाहरू सुक्दै जान्छन्। तपाईँको यदि विचार गर्नुहोला, पितृ दोष छ भने व्यक्ति पितृदोषका कारणले घरका बोट बिरुवाहरू समेत तपाईँको घरमा कुनै नेगेटिभ एनर्जीहरू छ भने सोच्नुहोस्, तपाईँको घर परिवारका भएका ती तपाईँले लगाएका गमलाका फुलहरू सुक्दै जान्छन्, फलहरू सुक्दै जान्छन्, फक्राउनै पाउँदैन। घरमा पालेका पशुहरू गाउँतिर देख्नुभयो होला हजुरहरूले, पशुहरू पाल्दै कहीँ गौधाम गर्दैछ, कसैले पशु कृषि फार्म गर्दैछ भने एउटा न एउटा पशु पन्छीमा वृद्धि हुन पाउँदैन, मरेको मरे मरेको, कहिले दुध नदिने, कहिले के हुने, कहिले के हुने, समस्याको समस्या थपिएको थपिए हुने गर्छ। पशुपालनमा पनि हानि भएको भइगर्छ, जसका कारणले गर्दाखेरि छाना वा भित्तामा पिपलका रुखहरू, यदि कसैको घरमा पिपलको अचानक तपाईँको कुनै ढलन गरेको घर छ, त्यहाँ बर उम्रनु, पिपल उम्रनु, यो पनि नराम्रो सङ्केत हो, पितृको दोष हो, जसका कारणले पितृ दोष भएमा यो समस्याहरू विशेष गरेर देखिने गर्छ, जसको कारणले तपाईँको जीवनमा अनेक प्रकारका कष्टहरू, अनेक प्रकारका बाधाहरू झेलेको झेलै झेलेको झेलै झेलेको झेलै तपाईँले मर्नु न बाँच्नु कि बरु सुसाइड गर्ने हो कि भन्ने जस्तो स्थिति पनि उत्पन्न हुन सक्छ। त्यसकारणले गर्दा अनेक प्रकारको बाधाहरू, अनेक प्रकारका समस्याहरू मान्छेलाई देखा परेको परै परेको गरे परेको परे गर्छन् र तपाईँको घरमा बिना कारण झगडा, अशान्ति, पैसाको समस्या, हानि, तपाईँ मुद्दा मामिलामा पर्नु, तपाईँको कुनै न केही कारणहरू समस्या थपिएको थपिए गर्नु, यी विभिन्न कारणहरू पितृका दोषका लक्ष्यहरू हुन्। र मानिसहरू यतिसम्म जान्छ कि मान्छेको भाग्य तपाईँको यति कठिनसम्म बन्न सक्छ कि मान्छे चाहिँ केही सोच्न सक्ने क्षमता हुँदैन। त्यस कारणले गर्दाखेरि यो अधिकांश जीवनमा उचित उसको बढुवा हुन पाउँदैन, प्रमोसन हुन पाउँदैन, ग्रेसिङ समस्याहरू देखिन्छ, नोकरी मिल्दैन, विदेशमा उनीहरूका भिजाहरू लाग्दैन, भिजा बन्दैन, कार्ड आउँदैन। त्यस कारणले गर्दा यदि कसैको घरमा नेपालमा हुनुहुन्छ, कहीँ तपाईँको अचानक बोट बिरुवा उम्रेको छ पिपलको बरको भनेदेखि स्वस्ति शान्ति अति आवश्यक छ, गराउनुपर्छ। आफ्नो योग्यता क्षमा अनुसारको नोकरी नपाउने, बढुवा सरुवा नहुने, प्रमोसन नहुने, जीवनको अधिकांश समय हातमुख जोड्नका लागि पनि पितृका दोषका कारणले मात्र तपाईँको खर्च जुटाउन पनि परिस्थिति एकदमै गाह्रो पर्छ। आफूले जोड्नु त कता हो कता, बरु भौतिक सम्पत्ति, पैतृक सम्पत्ति पनि घट्दै जान्छ पितृका दोषका कारणले। यस कारणले पितृ दोष महा अशुभ मान्ने गरिन्छ। पितृ दोष छ भने व्यक्तिले कसैले पनि प्रगति गर्न सक्दैन। आर्थिक सांसारिक जीवनमा पितृ दोष पुराणमा फरक फरक धारणाहरू छन्। धेरै भिडियोहरू हजुरले सोसल मिडियामा हेर्नुभयो होला, धेरै पढ्नुभयो होला। निश्चित रूपमा हाम्रा पुर्खाहरू परिवारको सदस्य बीचमा सम्बन्धित एक कुनैलाई पनि पितृ दोष छ भने दोषका कारण बाधाहरू सांसारिक जीवनमा आध्यात्मिक अभ्यासहरू उत्पन्न गराउँछ। पुर्खाहरू धेरै प्रकारका छन्, किनकि कोही प्रेतमा छन्, कोही कस्ता छन्, कोही कस्ता छन्। पितृ दोष लाग्नुका धेरै कारण छन्, धेरै कारणले पितृ दोष लाग्ने गर्दछन्। र यसै गरी उसको मातृ पक्ष, आमा पक्ष, मामा पक्ष, काका पक्ष, हजुरआमा, पैतृक पक्ष, दादा, हजुरको हजुरबुवा, काका काकी आदि बाहेक पीडा, दुःख, अपेक्षा, तिरस्कारको यसै गरी अनेक प्रकारका यहाँ दोषहरू लाग्ने गर्दछन्। यदि सूर्य शनिसँग बसेको छ अनि राहु केतुको दृष्टि छ भने यो संयोगबाट पितृदोषको पनि तपाईँको कुण्डलीमा निर्माण हुन्छ। पितृ दोष कसरी बन्छ भन्ने कुराहरू यदि तपाईँले जान्नुहुन्छ भनेदेखि अब तपाईँलाई देखाउन मन छ भने कुण्डलीहरू देखाउनु होला। परिस्थितिवश तपाईँका लागि यो अत्यन्तै आवश्यकता हुन्छ। पितृ दोष कसरी हटाउने, के के गर्न सकिन्छ भन्ने कुराहरू मैले तपाईँलाई भिडियो मार्फत बताउने छु। पितृ दोष के हो भनेदेखि तपाईँको लागि यो एकदमै नराम्रो हो। जब कुण्डलीमा सूर्यसँग राहु केतुको मिलन भएको अवस्थामा पितृ दोष बन्ने गर्छ। दोषको कारणले मानिसलाई दैनिक जीवनमा बाधाहरू, कष्टहरू हुन्छन्। विवाह ढिलो हुन्छ, विवाह हुँदैन, विवाहमा दरार आउँछ, विवाहमा पति पत्नी बिचमा झगडा हुन्छ, पति पत्नी बिचमा छुट्ने सम्भावना हुन्छ, काम नहुनु, अन्तिममा आएर काम बिग्रनु, कुलतमा फस्नु, व्यापार व्यवसायमा परिवर्तन भइरहनु, नोकरीमा समस्या देखिपर्नु, गर्भ वा गर्भधारणमा समस्या देखिनु, अनि सुस्त मनस्थितिको वा दुर्लभ बच्चा, लङ्गडा लुलाहरू जन्मनु, बच्चा हानि हुनु, जन्मनु बच्चा नजन्मनु, गर्भ हानि भएको भइगर्नु, जन्मिएका बालबच्चाहरू सबल नहुनु, निर्णय क्षमता कमी आउनु, रिसा हुनु, घमण्डी हुनु, पितृदोषका सिर्जना हुन्छन्। त्यसकारणले यी समस्याहरूबाट तपाईँको मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने त्यसको उपाय मैले बताउने छु। अन्तसम्म भिडियो हेर्नुहोला। कुण्डलीमा सूर्यलाई पिता र चन्द्रमालाई आमा र मातृ सुख यसै गरी मान्ने गरिन्छ र नैसर्गिक कारक ग्रह मान्ने गरिन्छ। सूर्य बसेको स्थान वा सूर्यबाट नवौं स्थानमा पिता र पैतृक सम्पत्ति, बाबु छोराको सम्बन्धको बारेमा हेर्ने गरिन्छ। चन्द्रमा वा चन्द्रमाको चौथो भावबाट माता, मातृसुख र यसै गरी आमा छोराको सम्बन्ध आदिको बारेमा हेर्ने गरिन्छ भने कुण्डलीमा। यसबाहेक ज्योतिषशास्त्रमा सूर्यलाई र मङ्गललाई रगत या रक्त विकारको रक्तसँग सम्बन्धितको कारक ग्रह पनि मान्ने गरिन्छ। जब कसैको जन्म कुण्डलीमा दुईवटा या महत्त्वपूर्ण ग्रह पापी निर्बल वा अरिष्ट ग्रहका साथमा अशुभ भावमा बसेको अवस्था छ भने त्यस्तो मानिस पितृदोषका कुनै न कुनै समस्याबाट पीडित हुने गर्दछ। जन्मकुण्डली र लग्न, पञ्चम भाव र नवम भावको स्वामी ग्रह व्यक्तिको विकास र उन्नति र प्रगतिमा सहयोगकारक ग्रह हुन्। तीमध्ये कुनै पनि ग्रह निर्बल छन्, कमजोर छन्, अष्टम भावमा छ, राहु केतुसित बसेको छ भने अधिकांश पितृदोष नै मान्ने गरिन्छ। त्यसभन्दा अझै कष्ट मिल्ने गर्छ। र यसै गरी सूर्य राहु केतुको मिलनले पनि पितृदोष उत्पन्न गर्छ। सूर्य चन्द्रमा लग्नेशको त्रिकोण स्थानमा तपाईँको 6 96देखि 8 8 120 उपस्थितको अंशमा छ भने पितृदोष हुन्छ। पञ्चमेश राहुको केतुको मिलन छ भने सन्तान बाधा हुन्छ, गर्भमा हानि हुन्छ, सन्तान रहँदैन, सन्तानको समस्या हुन्छ। भाग्येश वा राहु केतुको मिलन भाग्यमा बाधा हुन्छ। 99% उसले जतिसुकै काम गरे पनि उसका कामहरू बन्दैनन्, कामहरू रोकिएको रोकिए रोकिएको गर्दै रोकिए गर्छन्। भाग्येश र राहुको केतु मिलन भए भाग्यस्थानमा एकदमै समस्या आउँछ। सूर्य र शनिको एक आपसमा पूर्ण दृष्टि छ भने पदचित युक्तमा जस्तै राजनीतिक पोलिटिसियन तपाईँको त्यस्तो छ भने पूर्ण पितृदोष हुन्छ। त्यसले गर्दाखेरि उसले उच्च पद प्रतिष्ठाहरू प्रमोसनको योगहरू पाउँदैन। मङ्गल र शनिको एक आपसमा पूर्ण दृष्टि वा मिलन छ भने मन्दी आंशिक पितृदोष हुन्छ। त्यसले पनि तपाईँको जीवनमा अनेक प्रकारको कष्ट दिन्छ। यसै गरी मङ्गल र राहु केतुको एक आपसमा पूर्ण दृष्टि छ भने अङ्गारकार आंशिक पितृदोष उत्पन्न हुन्छ। चन्द्रमा र राहु केतुको मिलन मातृदोष आंशिक पितृदोष उत्पन्न हुन्छ। त्यसकारणले गर्दाखेरि यी पितृदोषबाट हामीले मुक्ति पाउनका लागि अत्यन्तै ध्यान दिनुपर्ने कुराहरूमा आज म तपाईँहरूलाई बताउँदैछु। हाम्रो परिवारमा कुनै अग्रज या पूर्वजन्मको आकस्मिक या अकाल मृत्यु हुँदा मृत्यु भइसकेपछि मृत्यु वर गर्ने मानिसको विधि विधानले अन्तिम संस्कार भएन भने जीवित रहँदा उसले गरेका कुनै पनि भाकल या इच्छा पूर्ण हुन सकेन भने यस्ता मृतक मानिसको आत्मा उसको बसोबास भएको घरमा र वंशमा र उसको कुलमा एक छोरी, छोरा छोरी, नाति पनाति, घर परिवारलाई एक एक गरी उसलाई दुःख दिने भौतारिने गर्दछ। त्यसै गरी भौतारिएका मृत पूर्वजनहरूले अप्रीति भएर उनीहरू मोक्ष नभएर आत्माले परिवारका सदस्यहरूलाई कष्ट प्रदान गर्छन् र आफ्नो इच्छा पूर्ण गर्न दबाब दिन्छन्। त तपाईँलाई त्यो पितृको सङ्केत हो, तपाईँको काम बनेको छैन, तपाईँको काम रोकिएको छ, जग्गा जमिनमा विवाद परेको छ, छोराछोरीको पढाइमा राम्रो भएको छैन, छोराछोरी कुकलतमा फँसेका छन्, गलत सङ्गतमा फँसेका छन्, आफ्नो धर्म विरुद्ध गएका छन्, या अब कसैले इन्टरकास्ट विवाह गर्छन्, यी सबै तपाईँको पढाइ बिग्रनु, धन नबच्नु, प्रमोसन नहुनु, यी सबै पितृका दोषका लक्षण हुन्। त्यसकारणले राम्रो योग्य ज्योतिषहरूको खोजीमा हुनुहुन्छ भने, चिना टिप्पण खेलाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै कारणले एकातिर यो व्यक्तिलाई निद्रामा, सपनामा कुनै प्रकारको थाहा पाएको हुनसक्छ। भैँसी देखिने, गोरु देखिने, सपनामा सर्प देखिने, कतिपय पितृहरू रिसाएको देखिने, रोएको देखिने, मरेको मान्छे देखिने, जन्मकुण्डलीमा यो प्रत्यक्ष तपाईँको चेष्टा हो। र यसै गरी शास्त्रमा पनि उल्लेख गरिएको छ, मानिसको मृत्यु भइसकेपछि छोरा वा आफन्त काज क्रिया गर्नुपर्छ, त्यसरी नै विधिपूर्वक क्रिया कार्य गर्नुपर्छ, तब मात्र मुक्त हुन्छन्, नभएमा अन्तिम घडीमा गएर नारायण बलि गर्नुपर्छ भनेर बताइएको छ। घरमा तपाईँको यी पितृदोषकै कारणले गर्दाखेरि यदि कुनै पनि व्यक्तिको घरमा कुण्डलीमा यदि तपाईँको छोरा नातिमा कसैको यदि विभिन्न पितृदोषहरू छन् भने हर समस्याहरू जीवनमा भोग्नुपर्ने हुन्छ। घरमा सधैँ लडाइँ, विवाद, झगडा, मुद्दा मामिला, जेल कोर्ट कचहरी, धन कमाउन बढी सङ्घर्ष गर्नु, कमाएको धन फस्नु, अर्काले खाइदिनु, सम्पत्ति सही ठाउँमा सदुपयोग नहुनु, रोजगारी वा व्यापार व्यवसायमा समस्याहरू हुनु, प्रगति उन्नति बढुवा आदि नहुनु आदिमा समस्या देखिनु, कम अन्तिम घडीमा तपाईँको कामहरू बिग्रनु, मेहनत र परिश्रमको फल नमिल्नु, अनि रोग व्याधिले चपेट्नु, तपाईँको एक्सिडेन्ट हुनु, दुर्घटना हुनु, बोट बिरुवा सुक्नु, बोट बिरुवाहरू नफस्टनु, दुबो घरमा लगाएको सुक्नु, बोट बिरुवा पशुपालनहरू मर्दै जाने, यी पिपलका भित्तामा घरमा पिपलका रुखहरू उम्रनु, क्षमता अनुसारको नोकरी नपाउनु, यी विभिन्न कारण अनेक प्रकारका समस्याहरू धेरै हुने गर्दछन्। त्यसकारणले मानिसको जीवनमा अनेक प्रकारको मृत्युतुल्य कष्टहरू भोग्नुपर्ने हुन्छ, अनेक प्रकारका बाधाहरू भोग्नुपर्ने हुन्छ। जीवनमा सफलता उसले प्राप्त गर्न सक्दैन, उसको जीवनमा नमर्नु नबाँच्नु जस्तो समस्याहरू विभिन्न हुने गर्दछन्। त्यसकारणले गर्दाखेरि यस्तो विशेष गरेर यदि पितृ दोषहरू परेका छन् भने हजुरहरूले दैनिक रूपमा पितृहरूलाई सम्झनुपर्छ, स्मरण गर्नुपर्छ। यसको बारेमा म तपाईँलाई विशेष गरेर पितृदोषबाट कसरी हामी मुक्ति गर्न सकिन्छ भन्ने कुराहरू, पितृदोषको निवारणको लागि म सानो कुराहरू हजुरलाई सिकाउँछु। पितृदोष न्यूनीकरणका लागि, निवारणका लागि हामीले केही कम गर्न सकिन्छ, तर यसको मोक्ष त गराउनै पर्छ, तपाईँको तर्दैनन्। अन्तिम घरमा तपाईँको सप्ताह एका भागवत आदि कार्यहरू पनि नगरेर यदि तपाईँले उनीहरूको घरभन्दा बाहिर मृत्यु भएको छ, बिरामी भएर खोलामा खसेर झुँडिएर एक्सिडेन्ट भएर बसमा ठोकिएर जहाजमा यदि मरेका छन् भने, घरभन्दा बाहिर मृत्यु भएको छ, अकालमा मृत्यु भएको छ, उनीहरूको उमेर पुगेको थिएन, अचानक कुनै रोगले मृत्यु भएको छ, कोही हस्पिटलमा मरेका छन् भने त्यस्ता व्यक्तिहरूको सप्ताह एका भागवत श्राद्ध आदि गरेर तपाईँको तरेका छैनन् भने कुनै तपाईँको गोकर्णमा, यसै गरी गुहेश्वरीमा, यसै गरी कुनै सेती खोला नदीमा गएर नारायण बलि गर्दा उनको मोक्ष प्राप्ति हुन्छ र अलिकति राम्रो योग्य गुरुहरूसँग र यसै गरी विभिन्न तपाईँको लागि विभिन्न मन्त्रद्वारा आदि गर्नुपर्छ। प्रत्येक दिन यस्ता व्यक्तिले बिहान उठेर स्नान गर्नुपर्छ। आफ्ना मातापिताको जसको कुण्डलीमा पितृदोष छ त्यस्ता व्यक्तिले दैनिक रूपमा मातापिताको नामहरू उच्चारण गरी दक्षिणा तपाईँले विशेष गरेर दक्षिण फर्केर 3 पटक अञ्जलीमा जल अर्पण गर्नुपर्दछ। अनि अभिभावकको जानी नजानी अपमान गर्नु हुँदैन। यदि कसैलाई जानी नजानी अपमान गरिएको छ भने उसको आत्मसम्मान ठेस पुर्याउने काम भएको छ भने उनीहरूसँग क्षमायाचना गर्नुपर्छ। मठ मन्दिर देखेको ठाउँमा शिर निहुराएर हिँड्नुपर्छ। वृद्धावस्थाका व्यक्तिहरूको सेवा गर्नुपर्छ, गौमाताको सेवा गर्नुपर्छ। आफूले खान लागेको भाउबाट तपाईँको केही खानाहरू निकालेर कौवा कुकुरलाई खुवाउनुपर्छ। निजको मृत्यु भइसकेको छ भने नित्य तर्पण गरेपछि सूर्यतर्फ फर्किएर मैले जानी नजानी गरेका अपराधहरूप्रति क्षमा पाऊँ भनेर भगवान श्री सूर्यनारायणसँग क्षमा याचना गर्नुपर्छ। पितृहरूसँग क्षमा माग्दा कुण्डलीमा रहेको बृहस्पति बलियो हुन्छ, जसले सामाजिक सम्मान र वंशवृद्धि र निर्माण क्षमता सकारात्मक फल प्रदान गर्दछ। आफूलाई मन्त्र दिने, ज्ञान दिने वा उचित मार्गदर्शन गर्ने गुरुतुल्य व्यक्तिलाई दिनै पछि प्राप्त कालमा प्रमाण आदि वन्दना अभ्यास गरेमा पितृदोषको शान्त हुन्छ। गुरुतुल्य कुनै पनि व्यक्तिसँग सम्बन्धित बिगार गर्नु हुँदैन, उनको सम्मान गर्नुपर्छ। कुनै पनि धार्मिक परोपकारी काममा दिएको दान गरेको धनको सार्वजनिक उद्देश्य गराउनु हुँदैन र पितृदोष भएका व्यक्तिहरूले र यस्तो दोष भएका व्यक्तिहरू गुप्त दान गर्नुपर्दछ। तर आयोग अनुष्ठान ठाउँमा तपाईँको उचित दानहरू गर्नु पनि तपाईँको लागि हुँदैन। त्यसैगरी पुरानो कुनै मन्दिर, कुल प्रतिष्ठा वा सामाजिक संस्थाको जोडो गराउनु र जोडोद्वार गर्ने क्रममा सकेको सहयोग गर्नुपर्दछ। त्यस्तै कुनै देवी देवताको मन्दिरमा इच्छा पुरा नभए भनेर जान या दर्शन गर्न छोड्नु भएको छ भने तपाईँ पूर्ण दर्शन गर्न जाने अभ्यास गर्नुपर्छ। प्रत्येक पक्षमा एकादशी द्वादशी तिथिका दिनमा पितृहरूको सम्झना गरी गुरु वा ब्राह्मणहरूलाई भोजन या सिधा र दक्षिणा आदि प्रदान गर्नुपर्छ। प्रत्येक महिनामा पर्ने औँसीको दिन हवियांश भोजन गर्ने, बेलुकाको छाक बार्ने, निसी बार्ने, पितृहरूलाई तर्पण गर्ने अनि गर्नु राम्रो हुन्छ। यसै गरी अरू बेला यो कर्म गर्न सकिएन भने पनि पितृपक्षमा अमावस्या औँसीको दिनमा जमरी औँसी वा अवश्य तपाईँले यो काम गर्नुपर्छ। सार्वजनिक स्थानमा पिपल वा केराको बोटहरू बिहानको भोजनकालमा गाई कुकुरलाई, कागलाई आदिलाई भोजन गराउनुपर्छ। गौमाताको सेवा गर्नुपर्छ, गौग्रास प्रदान गर्नुपर्छ। अस्पताल वा वृद्धावस्थामा रहेका अशक्त रोगीहरूलाई थलिएका रोगबाट थलिएका रोगीहरूको सेवा पनि गर्नुपर्छ। परिवारका महिलाहरूको सम्मान गर्नुपर्छ। प्रत्येक पक्षको त्रयोदशी दिन पर्ने प्रदोष व्रत, शिवजीको पूजा आज गर्ने र पितृहरूसँग क्षमा याचना गर्ने बानी बसाल्नुपर्छ। दिनैपछि समय मिलाएर श्री भागवत एकादश स्कन्ध गीताको नवौं अध्यायको महाभारतको शान्ति पर्वको मूल संस्थाको सांस्कृतिक पाठहरू निमित्त रूपमा गरेमा पनि पितृदोषको निवारण हुन्छ। र पितृदोष निवारणका लागि जीवनमा एकपटक द्वादश ज्योतिर्लिङ्ग मध्येमा एक त्रयम्बकेश्वर महाराष्ट्र भारत गई पनि तपाईँले या नजिकै कुनै तीर्थ स्थलहरू विष्णुका पादुका, कोकाशी, सङ्गम, गोकर्ण, देवघर, त्रिवेणी, मुक्तिक्षेत्र अनि यसै गरी बेत्रावती अनि आदि तीर्थस्थलमा त्रिपिण्डी श्राद्ध यसै गरी समापन गरे पनि पितृदोषको निवारण हुन्छ। यदि यस्ता कार्य गरेर पनि नतरेमा अन्तिम कालमा अन्तिम क्षणमा गएर हजुरहरूले नारायण बलि गरेर पनि पितृहरू तार्न सक्नुहुन्छ। यी विभिन्न कार्यहरू दैनिक रूपमा गर्नुपर्छ। यस्ता पितृदोष भएका व्यक्तिहरूले पितृ निवारणको लागि यी मुख्य कामहरू गर्नै पर्छ, नत्र चाहिँ आफूलाई विभिन्न कार्यहरू क्षमा याचना पनि गर्नु पर्यो, नत्र विभिन्न समस्याहरू बाधाहरू आइराख्छन् जीवनमा, अनेक प्रकारका कष्टहरू हजुरहरूले भोग्नुपर्ने हुन्छ। राधे राधे, जय शम्भु। भिडियो यदि राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
म अहिलेको लागि बिदा चाहन्छु। यस्तै नयाँ नयाँ प्रकारका भिडियोहरू हेर्नका लागि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको कुण्डलीमा पितृ दोष छ कि छैन, सर्पदोष छ कि छैन, विभिन्न ग्रहण दोष छन् कि छैनन्, त्यसको बारेमा हेर्नको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले वाट्सएप भाइबरबाट हामीलाई जोड्न सक्नुहुन्छ, चिनाहरू टिप्पणहरू देखाउन सक्नुहुन्छ। संसारको कुनै पनि कुनामा छ र हाम्रो अफिसमा भिजिट गर्न सक्नुहुन्न, हामी उपस्थित आउन सक्नुहुन्न भने पनि हजुरहरूले हामीलाई यस भिडियोको मार्फतमा देखाइएको नम्बरमा तपाईँले हामीलाई वाट्सएप, भाइबर, भिडियो कलबाट पनि हजुरहरूले पूर्ण रूपमा सङ्कल्प गरी तपाईँले ती कार्यहरू गराउन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।